गइसकेको मान्छे हैन कसरी साइन गरियो, त्यो सबभन्दा ठुलो कुरा हो। होइन भने कसरी यहाँ तपाईँले भन्दै हुनुहुन्छ हैन कि महाधिवेशन प्रतिनिधिहरू 54% पुर्यायो भनेर, होइन? म तपाईँलाई देखाउँदैछु बितेर गइसकेको मान्छेको साइन कसरी भयो, होइन? यो त हामीलाई पनि ताजुब लागेको छ नि त, होइन? कसरी हाम्रो के भन्छ बितेको मान्यले साइन गर्यो भनेर, त्यो त हामीले पनि हेरिरहेछौँ, होइन? यहाँ हेर्नुहोस्, लाली प्रसाद मेहता भनेर छ, सुनसरी जिल्लाको, सुनसरी जिल्लाबाट लाली प्रसाद मेहता क्षेत्र नम्बर 2 को हो। उहाँ बितेर 3 वर्ष बित्नु भयो हो, अहिले उहाँको साइन यहाँ छ। यहाँ हो लाली प्रसाद मेहता, उहाँले सुनसरी क्षेत्र नम्बर 2 को 337 नम्बरमा छ। विचार गर्नुहोस् न कहाँबाट आयो साइन भएको भनेर। त्यसकारण मैले तपाईँसँग आग्रह गर्न चाहन्छु, यो सिग्नेचर गर्नेहरू करिब करिब 50% फेक रहेछ।
पार्टीभित्र नियमित महाधिवेशन र विशेष महाधिवेशनको विषयलाई लिएर एकदमै रस्साकसी भएको छ, कसरी लिनुहुन्छ?
हजुर, अब यो नियमित महाधिवेशन र विशेष महाधिवेशन खासमा हाम्रो महामन्त्रीज्यूहरूले उठाउनु भएको हो। यो कुरा योभन्दा अगाडि कुनै दिन चर्चामा थिएन र रह्यो कुरा महामन्त्रीज्यूहरूले उठाउनु भएको हो भने उहाँहरू धेरै पपुलर हुनुहुन्छ भने उहाँहरू परीक्षणकाल हामीले हेरिसकेका हौँ। किनभने उहाँहरू तनहुँमा चुनाव हुँदाखेरि दुई हाम्रा पार्टीका रक स्टार हुन् उहाँहरू दुवैजना त्यहाँ चुनाव हुँदै गर्दाखेरि उहाँहरू दुवैजनाले के भन्छ हाम्रो पार्टी सभापतिसँग त्यो क्षेत्रमा चुनाव जिताएर ल्याउँछु भन्ने हिसाबले नै उहाँहरूले पार्टी सभापतिलाई आग्रह गरेर उहाँहरूले त्यहाँ चाहिँ चुनावमा खटिनु भएको हो र उहाँहरू दुईजनाले त्यहाँ चुनावै जिताउन सक्नु भएन। त्यसकारण उहाँहरूको नेतृत्वमा अहिले यदि नेपाली काङ्ग्रेस पार्टीले आउने चुनावमा यदि जानुभयो भने बहुमत ल्याउन सक्दैन, किनभने उहाँहरूले 50-60 सिट पनि कटाउन सक्दैन। त्यसकारण अहिले पनि शेरबहादुर देउवाकै खाँचो छ र शेरबहादुर देउवाकै नेतृत्वमा के भन्छ आउने चुनावमा शेरबहादुर देउवाकै नेतृत्वमा जानुपर्छ र पार्टी सभा
पार्टी महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा फेलियर भइसक्यो
त्यो परीक्षणकालमा देखिसक्यो त, हामी तनहुँको चुनावमा देखिन र तनहुँको चुनावमा हुँदै गर्दाखेरि त्यहाँ चाहिँ स्वतन्त्र पार्टीले जित्या होइन र उहाँहरू दुईजना यदि जिताउन सक्ने हैसियत राख्ने हो भने, हैसियतको कुरा गरे, हैसियत राख्ने हो भने देशभरिबाट उहाँहरूले 60 सिट पनि जिताउन सक्दैन। यो मेरो धारणा हो है। हुनसक्छ उहाँहरूलाई यदि मनमा लागेको छ कि हामी दुईजना के भन्छ पार्टी सभापति बने, उपसभापति बन्यो भने हामी सयौँ सिट जिताएर ल्याउँछु, त्यो चाहिँ मलाई लाग्दैन। किनभने उहाँहरू धेरै पपुलर हुनुहुन्थ्यो भने तनहुँबाट चुनाव जिताएर ल्याउनुहुन्थ्यो र उहाँहरूको परीक्षणकाल नेपाली जनता र पार्टीले हेरिसकेको, पार्टी कार्यकर्ताले हेरिसकेका हो।
छ भने यदि विशेष महाधिवेशन भयो भने, गराउन सकियो भने काङ्ग्रेसले बहुमत ल्याउँछ निर्वाचनमा।
हजुर हजुर, म त्यही त तपाईँलाई अहिले क्लियर गरिदिएँ त यहीँबाट। उहाँहरू यदि बहुमत ल्याउन सक्ने भएको भए आजभन्दा 6-7 महिना अगाडि त चुनाव भएको हो नि त तनहुँमा, कि त्योभन्दा पहिले भएको हो? उहाँहरू त्यति स्टार हुनुहुन्थ्यो भने उहाँहरूले किन जिताउन सक्नु भएन तनहुँ? तनहुँ त जिताएर ल्याउन सक्नुहुन्थ्यो नि त त्यो बेलामा। उहाँहरूले त्यहाँ नजिताउन सक्ने मान्छेले अहिले नेपाली काङ्ग्रेसको पार्टीका कार्यकर्ता नेताले कसरी विश्वास गर्छन् कि उहाँहरूले देशभरिबाट बहुमतको होइन बहुमत पुर्याउने गरी जिताएर ल्याउनुहुन्छ? त्यसकारण शेरबहादुर देउवा बाहेकको विकल्प छैन र आउने चुनावमा पनि शेरबहादुर देउवाकै नेतृत्वमा सारा देशमा कार्यकर्ता र नेताहरू परिचालन गर्नुपर्छ।
54% महाधिवेशन प्रतिनिधिहरूले थापाको नेतृत्व हुनुपर्छ महाधिवेशन
हजुर, अब 54 तपाईँ 54% भन्दै गर्दाखेरि म सुनसरी जिल्लाबाट हो, मेरो निर्वाचन क्षेत्र 4 हो र मेरो निर्वाचन क्षेत्रकै छेउमा 2 नम्बर निर्वाचन क्षेत्र हो। त्यहाँ बितिसकेको होइन, पहिलेको मान्य बितिसकेको 3 वर्ष भयो, उहाँको पनि हस्ताक्षर छ। बितिसकेको मान्छेको हस्ताक्षर भएर 54% पुग्छ?
भनेपछि कृत्य हस्ताक्षर गर्नुभएको
200% कृत्य भएन। तपाईँ आफै विचार गर्नु। तपाईँलाई मैले भने मेरो सुनसरी जिल्लामा उहाँले बितिसकेको महाधिवेशन प्रतिनिधि उहाँको साइन गराएर ल्याउनु भएको छ। त्यसकारण जो मान्छे स्वर्गमा गइसक्यो उहाँ के फर्केर आएर फेरि साइन गरे हो? यो त महामन्त्रीले जवाब दिनुपर्छ र यो जवाब हामी मागिरहेका छौँ, खोजिरहेका छौँ। किनभने
तपाईँले घटनाका नाममा भन्नुभयो कि देख्नुभयो होस् त,
मैले सिग्नेचरै देखायो, तपाईँले के मैले मोबाइलमा राखेको छु, खोलेर देखाउँ होइन?
देखाउनुहोस्।
बितेर गइसकेको मान्छे होइन कसरी साइन गरियो, त्यो सबभन्दा ठुलो कुरा हो। होइन भने कसरी यहाँ तपाईँले भन्दै हुनुहुन्छ होइन कि महाधिवेशन प्रतिनिधिहरू 54% पुर्यायो भनेर, होइन? म तपाईँलाई देखाउँदैछु बितेर गइसकेको मान्छेको साइन कसरी भयो, होइन? यो त हामीलाई पनि ताजुब लागेको छ नि त, होइन? कसरी हाम्रो के भन्छ बितेको मान्यले साइन गर्यो भनेर, त्यो त हामीले पनि हेरिरहेछौँ होइन। यहाँ हेर्नुहोस्, लाली प्रसाद मेहता भनेर छ, सुनसरी जिल्लाको, सुनसरी जिल्लाबाट लाली प्रसाद मेहता क्षेत्र नम्बर 2 को हो।
भनेपछि त्यो
उहाँ बितेर 3 वर्ष बित्नु भयो, अहिले उहाँको साइन यहाँ छ। यहाँ हो लाली प्रसाद मेहता, उहाँले सुनसरी क्षेत्र नम्बर 2 को 337 नम्बरमा छ। विचार गर्नुहोस् न कहाँबाट आयो साइन भएको भनेर। त्यसकारण मैले तपाईँसँग आग्रह गर्न चाहन्छु, यो सिग्नेचर गर्नेहरू करिब करिब 50% फेक रहेछ, किनभने साइन गर्नेहरू पनि फेक रहेछ र प्लस जो बितेर गइसक्यो त्यो मान्छेको सिग्नेचर कहाँबाट आयो। त्यसकारण हामी मात्रै होइन, उहाँको घर परिवार पनि शङ्काको घेरामा परेको छ कि वास्तवमा यो साइन कसले गरिदिया हो।
यो त तपाईँले गम्भीर कुरा खोल्नुभयो त।
मैले गम्भीर किन लिस्ट देखाइदिएँ तपाईँलाई, त गम्भीर के प्रमाण देखाइरहेको छु, त्यही पनि गम्भीर कुरा गर्नुहुन्छ। यो त प्रमाण छ त।
मृतकको कृत्य हस्ताक्षर,
मृतकको कृत्य हस्ताक्षर छ र उहाँ स्वर्गबाट कसरी आएर साइन गर्नुभयो कि विशेष महाधिवेशन हुनुपर्छ भनेर।
तर उहाँहरूले विशेष महाधिवेशन त हुन्छ नै, हुनुपर्छ भन्नुभएको छ।
अब हुनुपर्छ हुन्छ, सुन्नुहोस्, हुनुपर्छ हुन्छ भन्ने भयो भने शनाखत गराउनुपर्छ।
त्यो अवस्था सिर्जना भइसक्यो भने
उहाँ बितेर जानुभयो हो नि त, उहाँलाई स्वर्गमा गएर फेरि साइन गराएर आउनुपर्छ कि वास्तवमा तपाईँको यो साइन हो कि होइन भनेर भेरिफिकेसन त गराउनु पर्यो नि। त्यसकारण पार्टी छोडेका मान्छे पनि, पार्टीमा के भन्छ पहिले पार्टीबाट निष्कासित भएको मान्छे पनि साइन गरेको छ। सुनसरी जिल्लाको कुरा गरेँ मैले होइन, सुनसरी 1 नम्बर क्षेत्रबाट स्वतन्त्र उम्मेदवार चुनाव लडेको व्यक्तिले पनि त्यहाँ साइन गरेको छ। पार्टीले कारवाही गर्नु पर्दैन थियो त्यो बेलामा, के हेरेर बस्नुभयो उहाँहरूले? त्यसकारण उहाँहरू पार्टी छोडेर गइसकेको व्यक्ति, पार्टीमा नभएको व्यक्ति कसरी साइन गर्नुभयो विशेष महाधिवेशन हुनुपर्छ भनेर? त्यो त ठुलो प्रश्न हो नि त। अहिलेको कार्य समितिले जवाब दिनु पर्दैन यसको। जो व्यक्तिहरूले पार्टी छोडिसक्यो, जो व्यक्तिहरू पार्टीमा छैन, जो व्यक्ति अरू पार्टीबाट चुनाव लडिसक्यो, स्वतन्त्र उम्मेदवार भएर चुनाव लडिसक्यो, त्यो व्यक्तिहरूको साइन हुन्छ त? तपाईँ एकचोटि सोध्नुहोस् महामन्त्रीज्यूहरूलाई।
अब नियमित महाधिवेशन हुनुपर्छ भनेर तपाईँहरूको भेला यहाँ भइरहेको छ, तपाईँहरूको अडान यही पनि छ।
हजुर,
अब नियमित
अहिले हेर्नुहोस्, अहिले मेरो कुरा तपाईँसँग आग्रह, तपाईँसँग मात्र होइन, मेरो पार्टीको आदरणीय जति पनि कार्यकर्ता नेता सबैसँग आग्रह छ, नियमित महाधिवेशन हुनुपर्छ।
चुनाव अगाडि कि चुनाव पछाडि के छ तपाईँहरूको उठाइ?
किन हुनुपर्छ भने शेरबहादुर देउवासँग टाँसिएरै बसेका महामन्त्रीहरू 24 र 25 गतेभन्दा अगाडि सबै निर्णयमा भागबन्डा खोज्नु भएको छ नि त। नेवी सङ्घ बनाउँदाखेरि त्यहाँ पनि भाग लिनुभएको छ, महिला सङ्घको कार्यसमिति गठन गर्दा भाग लिनुभएको छ, तरुण दलको गठन गर्दाखेरि भाग लिनुभएको छ। हरेक भातृ सङ्गठनमा उनीहरूको हिस्सेदारी छ। र यो जीएनजी आन्दोलन भइसकेपछि, जीएनजी आन्दोलन भएपछि के उहाँहरूले यो जुन अहिले कुरा उठाइराख्नु भएको छ विशेष र नियमितको, यही कुरा उहाँहरूले त्योभन्दा अगाडि 24-25 भन्दा अगाडि उठाउँदा हुँदैन थियो। अहिले उहाँहरूलाई यदि पद चाहियो भने, कसैलाई धोबीलाई यदि के भन्छ लुगा सुकाउनु पर्यो भने राति चन्द्रमा के भन्छ सूर्य उदाउँछ त? त्यसकारण उहाँहरूले यो कुरा नगरे हुन्छ।
तपाईँले ए नियमित महाधिवेशन मात्रै गर्ने, तर चुनाव अघि कि चुनाव पछि गर्ने?
शेरबहादुर देउवाको हो नियमित महाधिवेशनको क्लियर कुरा छ। यदि नियमित महाधिवेशन चुनाव यदि हुन्छ भने होइन, चुनाव पछि गर्नु पर्यो। यदि चुनाव हुँदैन भने, त्योभन्दा अगाडि गर्नु पर्यो।
चुनाव त हुन्छ, सरकार त लागिसक्यो नि,
चुनाव हुन्छ, अब तपाईँ भन्नुभयो चुनाव हुन्छ लागिसक्यो, अहिलेसम्म हजारौँ 900 जति हतियारहरू बाहिर छन् होइन, त्यो अहिले प्रहरीको हातमा आइसकेका छैन।
सेनालाई परिचालन गरिसक्यो अहिले नै, सेनालाई
सुन्नुहोस् न, सेनालाई परिचालन गर्दैमा भोट त सेना र पुलिसले हाल्ने होइन नि, जनता सुरक्षित होइन, जनता सुरक्षित हुनु पर्यो नि।
त सुरक्षाको ग्यारेन्टी त गर्छ नि।
तपाईँ 2 दिन 3 दिन अगाडि हेर्नुभयो, अरू पार्टीका नेताहरू जिल्ला जाँदाखेरि कस्तो आक्रमण भयो, कस्तो आगजनी भयो, पुलिस चौकीसम्म जलाइयो, गाडीहरू जलाइयो, अनि यही अवस्था रह्यो भने त चुनाव हुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ? त्यसकारण वातावरण जबसम्म नागरिकलाई भोट हाल्ने वातावरण जबसम्म बन्दैन तबसम्म चुनाव हुँदैन भन्ने मेरो विश्वास हो।
अब तपाईँहरूको यो नियमित महाधिवेशन पक्षधरहरूको भेला भइरहेको छ, आज पनि हुँदैछ।
हजुर,
अब कसरी जानुहुन्छ तपाईँहरूको पक्ष चाहिँ कसरी जान्छ भन्नुहोस्, विशेष गरी देउवा पक्ष भने।
एकदम यसमा एकदम देउवा पक्ष र अरू पक्षको कुरै भएन, यो क्लियर कट कुरा हो। अहिले एउटा कार्य समिति छ, कार्य समितिको पनि टाइम सकिसक्यो। अब उहाँहरूले कार्य समितिले यदि समयमै निर्णय गर्नु भएन भने, समयमै निर्णय गर्न सक्नु भएन भने सबैले त्यहाँबाट जति पनि अहिलेका कार्य समितिहरू छन् उहाँहरूले मार्ग प्रस्त गरे हुन्छ होइन, उहाँहरूले छोड्नुपर्छ र एकजना संयोजक तोक्ने, जसलाई के भन्छ चुनावमा लिएर जान सकिन्छ त्यस्तो संयोजक तोकेर चुनावमा अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो। हस्, धन्यवाद।